नमस्कार। के गरेको? आगो बालेको? आगै बलेन के भन्दै थियौ त? भात पकाउनलाई हो? ए आहा
स्कुलबाट आइसकेको?
ए
स्कुलबाट।
पानी यसरी बोतलमा ल्याउनु? गाग्री पनि नसराउन त होइन।
ढाडीबाट
अनि यो भाँडाको भातले पुग्छ सबैलाई? हो र? यो हाँडा भाँडा यति नै हो? ए दर्शकबिन नमस्ते, म श्याम बहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। हामी जहाँ कि यहाँ एक बहादुर तामाङ दाईको डेरा भनौँ, यो घर त होइन, यो घर चाहिँ हाम्रै आफन्त पर्नेले उहाँलाई बस्न दिनुभएको। उहाँ विगत धेरै वर्ष अगाडिदेखि सडकमा फालिएको बोतल कागजदेखि लगायत इत्यादि कबाडीमा परिणत हुने सामानहरू बटुल्दै अनि साउलाई लगेर बेच्दै उहाँले चाहिँ जीविकोपार्जन गर्दै आउनुभएको छ। र यहाँ फ्रेममा उहाँको छोरी के नाम पो थियो?
टिकामाया तामाङ।
टिकामाया तामाङ, र यता चित्रकार बहिनी के नाम?
रचना तामाङ।
रचना तामाङ। उहाँले रचेपछि नै चित्र बनाउनुहुन्छ, तर अस्ति मेरो चाहिँ कस्तो बनाउनु भएको छैन, बाबा फुल्लिएको बनाउनु भएको थियो। अनि यी छोरा छोरा अनुहार भएको छोरी मान्छे हो रचना तामाङ, फ्रेममा हुनुहुन्छ। र हामी आज उहाँहरूसँग के गर्दै हुनुहुँदो रहेछ भनेर धेरै पछि भेटघाट गर्न आएको छौँ। र अनि चित्रकार बहिनी पढ्दैछौ? कति चित्र बनाइरहेछौ अहिले? कि छोडियो बनाउन?
धेरै छैन,
बनाइरहेछ
कहिले कहीँ।
कहिलेकाहीँ? एकदम बनाउनु पर्छ नि त। तिमीले त्यो कसले भन्दै थियो अघि टिकटकमा कि कसले तिमीले हेरेको भन्दै थियो होइन? त्यहाँ त हालेको छैन, युट्युबमा हेऱ्यो। एकजना उहाँ दिल्ली बहादुर भाइ,
हेरेको।
उसले खुट्टाले यस्तो दामी चित्र बनाउँछ, हेरेको?
हेरेको।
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 खुट्टाले लेख्छ त्यो भाइले, चित्र कस्तो बनाएको
अँ।
खुट्टाले नै कपाल कोर्छ।
छ भित्ता भित्तामा क्या।
अँ, देखेको।
अनि त्यतिखेर पनि चित्र खतरा पुतलीको बनाइदिएको थियो उसले। त्यसले लेख्छ, कस्तो दामी लेख्छ।
खुट्टाले बनाएको थियो।
हेरेको।
अनि तिमीले हातले त्योभन्दा अझै खतरा बनाउनु पऱ्यो नि त। मेरो खोइ मेरो अझै राम्रो चित्र बनाउँछु भनेको थियो होइन, कि बनाइसक्यो?
छैन।
छैन? ए अनि टिका माया तामाङको के छ हालखबर?
ठिकै छ।
ठिकै छ?
हजुर।
आज स्कुल गइयो, पढेर आइयो?
अँ, गएको। अँ।
अनि अरू के छ, दिनचर्या कसरी बित्दैछ?
हजुर, ए यस्तै हो।
ट्युसन पनि जानुपर्छ?
हजुर, अँ, गएको छुइनँ अहिले त। अब ट्युसन त अब जानुपर्छ।
गएको छैन? ट्युसन जानुपर्छ?
अँ, अब भोलि पर्सि, अब पुसदेखि। अहिले त छैन, अब पुसदेखि।
तिमी कति वर्ष भयो अहिले?
म 17।
17?
हजुर।
17, 8मा होइन कि 9?
9मा।
9मा?
हजुर।
9मा 17, 18 वर्षमा एसएलसी पास गरिन्छ?
हो। अँ।
गरिन्छ? जस्तै बुवासँग अब यसरी जुन शनिबार शनिबार चाहिँ त्यो लिन गइन्छ नि, त्यो बोतल कागजहरू, त्यो कबाडीहरू, त्यो लिन जाँदाखेरि अब यत्रो कहिलेकाहीँ अब पुरै होइन टिभीमा युट्युबहरूमा सबैमा आउनु थालेछ, साथीभाइहरूले गिज्याउँछन्, कस्तो लाज हुने कुराहरू गर्छन्, त्यस्तो हुन्छ हुँदैन?
हुँदैन त्यसो त।
कसैले केही भन्छ भन्दैन?
अँ, भन्दैन।
ए
राम्रो छ, राम्रो गरेको छ, सबै सामानहरू दिएछ, राम्रो छ भन्छन् सबै साथीहरू।
राम्रो छ भन्छन्?
अँ।
ठिक छ। बुझ्ने साथीले त अब त्यसरी भन्छ, नबुझ्नेले त फेरि ए यस्तो उस्तो भन्छ नि त होइन?
अँ। अँ।
होइन?
हजुर।
अनि म चाहिँ कस्तो भन्छ भने काम सानो ठुलो हुँदैन, सबै कामै हो, त्यो कामलाई सम्मान गर्नुपर्छ होइन?
हजुर। अँ, गर्नुपर्छ।
र टिका यति 17 वर्षको उमेरमा पनि शनिबारको दिन चाहिँ बुवा मम्मी सँगसँगै
अँ, बोतलहरू।
कहाँ कहाँ जान्छौ?
ओ, महासीतिर कता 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 रातमाटीतिर जान्छु, त्यतै बाखोर, त्यतै नागबेरे, त्यतै हो।
अनि यता बाखोर नागबेले हुँदै अँधेरी झर्नासम्म।
अँधेरी। हजुर, अँधेरी झर्नासम्म हो।
अनि के के टिप्छ सबभन्दा बोरा छिटो कसले भर्छ?
मम्मीको।
मम्मीले छिटो भर्नुहुन्छ?
अँ।
ए मम्मी चाहिँ नभुलिकन टिपेको टिपै हो।
अँ।
अनि त्यसपछि
त्यसपछि मम्मी बुवा त्यो अलिअलि अलिअलि सबै गरेर भारी पुग्छ।
अनि तिमी चाहिँ थर्डमा आउँछौ?
म पनि टिप्छु।
टिप्छौ?
मम्मीलाई टिपेर भेला पारेर दिने, अनि एक एक बोरा, अनि त्यही भारी पुग्छ।
ए मिली मिली।
अनि अँ, मिलेर।
अनि मम्मीले त यतापट्टि अर्को बच्चा पनि झुन्डाउनु पऱ्यो नि त फेरि पछाडि।
अँ, बोक्नुहुन्छ, भारी टाउकोमा बोक्छ, अनि भाइ पछाडि।
अनि त्यो बोरा चाहिँ कसले उसले कि उ त्यो भाइले हो?
त्यसो भाइ यसले बोक्छ।
अर्को त्यो बोराभित्र चाहिँ के के हुन्छ?
बोराभित्र नाम्लो डोरी त्यति नै हो। बोरा पनि अनि बोरा
अनि बोराहरू होइन, अनि सल लुगा सुगा के के चाहिने?
सलहरू
अह अब त आज ठ्याक्कै मङ्सिरको 1 गते भयो होइन, अब जाडो पनि सुरु भयो। अब यस्तो पातलो लुगा छ, अनि फेरि उतातिर त्यो बोतल टिप्न गयो भने त अनि जाडोले त थर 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 कामिन्छ होला नि। ज्याकेट छ छैन?
त छैन।
छैन। अनि यो त जाडोमा त यिनीहरूलाई त एकदम त्यो निमोनिया नै बनाउँछ होला नि त चिसोले है।
स्वेटर स्कुलबाट त स्वेटरहरू छ।
स्कुलको स्वेटरहरू, स्कुलको स्वेटर त स्कुलमा चाहियो नि त, फेरि मैलो भने अनि हुँदैन।
स्कुलबाट
अरू बेलामा त त्यो अब बोतल कागज अनि त्यो के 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 केहरू टिप्न जाँदाखेरि त मैलिन्छ होइन। त्यो एक दिन शनिबारको दिन त हो होइन। त्यहाँबाट होइन जस्तै विगतमा माथि घर ढुसुने कि कहाँ अरे ढुसुने होइन, अमरकुची ढुसुने, त्यो ढुसुनेमा भएको जग्गा जमिन बाढी पहिरो अनि भूकम्पले चिरा चिरा पारो नि, त्यहाँ फेरि फर्केर जानु भएको छ कि छैन?
मुर्कुजी धुसुनी। हजुर हो छैन, म त गएको छुइनँ।
छैन।
बुवा त अस्ति नै जानुभएको थियो।
जानुभएको थियो दसैँमा?
दसैँमा होइन, अस्ति दसैँहरूभन्दा अगाडि नै बुवा त गएको थियो। नि बुवा फलेको रहेछ अरे पहिरो गएको ठाउँमा, अनि 10वटा जति थियो टिपेर अरूलाई दिएको अरे।
ल्याउनु भएन छ?
उता अरूलाई पनि दिएको अन्त।
ए पहिरो गएको ठाउँमा निबुवा फलेको?
सुनकोली छ भन्थ्यो, एक दुई तिन चारवटा त्यति नै
तिन चारवटा सिङ्कौली थियो।
फले अहिले।
ए त्यो सिङ्कौली चाहिँ के गर्नुभएछ, बेच्नु भएको छ कि त्यत्तिकै छ?
त्यत्तिकै छ अहिलेसम्म।
उहाँदेखि त्यो भारी पनि पुग्दैन, ल्याउनलाई पनि गाह्रो है।
टाढो छ।
अनि यहाँ झरिकन चाहिँ मागी जोगी भए पनि जे जस्तो भए पनि अर्मा परमा पनि खाना ओर्न चाहिँ गरिरहेछ है, त्यो भइरहेछ होइन।
त्यो त पुगेछ। पुगेछ खाना ओर्न यस्तो कमाइ पनि छ अलिअलि, बुवाहरू कमाइराख्नुहुन्छ।
अहो नमस्कार। ओहो हो हो, ल दाई पनि ट्याक्कै आइपुग्नु भयो। उहाँ चाहिँ कहाँ त धान काट्न जानुभएको थियो?
त्यहाँ एउटा मान्छेले बोलाएको थियो, गएको थियो।
ए
पर्सि मात्रै भन्यो,
ए काट्न बोलाएको?
काट्नु होइन झाँट्नुलाई भन्थ्यो। अलि उनीहरूले बिटा बाँध्दै रहेछ, अनि पर्सि आइतबारतिर मात्रै सोमबारतिर लाउँछु, 5 गतेतिर भन्यो।
हजुर हजुर। ए आज काम गर्नु भएन?
आज नगरेको, हिजो गरेको।
हजुर हजुर
आज त्यही नुहाइ धुवाइ धानको के अलिअलि सिलाएर खप्नु भयो भने हिजो नुहाइ धुवाइ गरेर अनि त्यहाँ एउटाले फोन गरे नि, अनि त्यतिखेर अनि गएर अनि पर्सि आउनु है भनेको छ।
हजुर। हजुर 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 हजुर
अनि पर्सितिर जानु पर्ला नि आइतबार, कहिले 5 गते कि 6 गतेतिर नि।
हजुर। अनि दाइ अहिले तपाईँको होइन अहिले मासतिर पनि त्यो बोतलहरू टिप्न कम कम हिँडेको देख्छु, कसरी दिनचर्या बितिरहेछ अहिलेसम्म अहिले चाहिँ?
हजुर हजुर। अहिले चाहिँ अब त्यो अलिअलि यसो टाकटुक यता फाँटतिर काम छ।
हजुर हजुर।
यति कामको बेलामा चाहिँ कामै गर्नु पऱ्यो, बोतलको त केही हुँदैन नि।
ए
अस्ति एक गाडी लगेको अरे, त्यो मलाई 2000 भएछ, त्यति नै, त्यो नाते केही भएन।
हजुर हजुर
म त गएन, ऊ काम गर्नु बोलाएको थिएँ पारी, धान झार्नु भनेर गएर अनि आयो।
हजुर हजुर।
अहिले काम गर्नु जान्नेलाई त पैसा धान झार्नुलाई दिन्छ, हाजिराले 1000 रुपियाँ दिन्छ खानु दिएर। तर यो मौकाको मात्रै हो कि अहिले अब 10-12 दिनमा अब तुरिहाल्छ, अब छैन कामै सक्दो लागेको छ। धेरै जस्तो फेसर लाउँछ, कुनै कुनै मान्छेले मात्रै धान झार्नु लाउँछ अहिले, फाटाफुट्टा फाटाफुट्टा लाउँछ। अनि त्यो बुझ्दै आएको क्या म कसकोमा लाउँछ के गर्छ भनेर चाहिँ बुझेर काम खोज्दै
काम खोज्दै? ए त्यही त, अहिले त अब खेतीको सिजन छ, भेट्टायो भने चाहिँ अब कामै गर्ने खोज्ने होइन।
है। 2-4 दिन अब कामै हुन्छ, अझै पनि हप्ता 10 दिन हुन्छ, अझै काम निकै छ, अझै छ काम निकै, कसैको काटेकै पनि छैन। हामीले यो बोतल बोक्ने भन्दा त बरु अलिक बारलाई त हुन्छ भनेर चाहिँ नि यस्तो काम गर्दै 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 गएको क्या दाइ।
हजुर हजुर।
ए
अनि अस्ति दसैँमा उहाँ माथि घर जानुभएको थियो पुरानो पहाडको घरमा?
घरमा त गएन म त, माथि काकाको घर छ लाखुरे भन्ने ठाउँमा बाँधमा। मेरो घर चाहिँ यस्तो परेछ भने म जानुपर्ने मेरो काकाको घर चाहिँ ऊ त्यो
अनि टिकाले त उ लिएर आयो भन्थ्यो नि त, घरमा गएर के त्यो निबुवाहरू पनि फलेको रहेछ र निबुवा सिबुवा उतैतिर बाँडिदियो भने त्यो अगाडि हो?
डाँडातिर होइन, त्यो पोहोरको कुरा हो।
ए हजुर हजुर।
अलिअलि फलेको रहेछ त्यो पनि मसिनो अमिलो म खान्न हुने, त्यतिकै एउटा नाता थियो तिनी उनीहरूलाई नै दिएर मेरो पला आएको कि।
अहिले त त्यहाँ के रुखपातहरू चिलाउने सिलाउने उम्रिसक्यो होला
पुरै जङ्गल छ, मैले छोडेको त 15-20 वर्ष भइसक्यो नि।
हो र?
अनि
त्यहाँ ऊ चाहिँ हुँदैन त्यो के अरे सिङ्कौली अनि अर्को ऊ क्या उतिस।
सिन्कौली हुन्छ हुन्छ, तर त्यो लायो के लाएपछि पानी ठुलो आएपछि दिने बर्खा लागेपछि पहिरो जान थालिहाल्छ। अब हिउँदो हिउँदोमा पहिरो जाँदैन, बगिहाल्छ, यत्रो खोलाको पानी बढ्छ, पानी त सरर बगेर
बगिहाल्छ है। त्यो उत्तिसहरू भयो भने त उत्तिस ठुलो भएपछि उत्तिस बिक्री नम्बरी त नम्बरी होला नि होइन?
नम्बरी हो। तर त्यो उहिले आमाकै नाममा थियो, आमा त्यो घर बिग्रिँदाखेरि त्यो पूर्जा पनि डढिहाल्यो।
ए
अनि डढेपछि अनि मेरो पालो चाहिँ अनि त्यहाँदेखि हाम्रो बाउले फेरि दुईजनाको नाममा त्यहाँ यता भेना भन्ने सल्लाहबाटै थियो, एउटा मेरो बारी चाहिँ नम्बरी उताको ऐलानी बनाएर पास गरेर दिएको रहेछ त्यो दुईजनाको नाममा।
त्यो घर आगो लागि हुँदाखेरि।
अनि उसले पनि नखोज्ने, म पनि यताबाट नखोज्ने, त्यो दुइटै खाजाङ मिजिङ भयो। अनि मेरो पालो छोडिदिएको,
अनि भनेपछि अहिले तिरो तिर्नु भएको छैन
तिरो पनि तिरेको छैन मैले त, मेरो नाममा पनि छैन, आमाको नाममा थियो, छोडेकै 10-20 वर्ष भइसक्यो।
भनेपछि त त्यो त अब नेपाल सरकारको पो भइसकेछ त।
न त्यो छोडेको यो मलाई फाइदा पनि छैन, यस्तो काम गरेँ भने मलाई केही पनि हुँदैन त्यो।
हजुर हजुर।
अब फाइदा हुने हो भने त म गरेर नै गर्थेँ, अब फाइदा नै छैन, अब नभएपछि के गर्नु, अनि छोडिदिएको मेरो पालो।
हजुर हजुर।
त्यो जोसुकैको लिलामै यो पनि त्यो मलाई के गर्नु, चक्टा चोक्टी छ है। भोलिपर्सि ठुलो पानी आयो भने डङ्की डङ पहिरो जान थाल्यो, जत्रो पानी बक्स भुटुटुटु पानी आउँछ, रुखपात पनि ग्राम ग्रुम जम्मै।
ओहो हो हो। त्यहाँ
अनि बाँस रोपिदिएको बाँस पनि नआउँदो रहेछ, कचरक्क भएर बस्छ, त्यो माटो जति सबै लगिहाल्यो।
चिसोले हो कि क्या हो?
चिसोले एकदम चिसो ठाउँ छ फेरि चाहिँ नि त्यस्तो क्या, माटो राम्रो माटो जति लगिगयो त्यो नराम्रो माटो छ क्या, त्यस्तै त्यस्तो छ।
ओहो होइन, त्यहाँ नजिक जस्तै होइन, अस्ति हामी त्यो माथि भलडाँडा गएको थियौँ क्या, त्यो एकजना प्रेमबहादुर श्रेष्ठकोमा। त्यहाँ जाँदाखेरि यताबाट जाँदा त्यहाँ एउटा ठुलो पहिरो भएर ब्लक भएको रहेछ क्या बाटो, स्वाट्टै तलैसम्म भएको छ।
त्यो देउता थान भन्ने ठाउँ त्यहाँ
ओ देउताथान भन्ने ठाउँमा।
हामी त्यही भिरबाट गएको।
त्यहाँ पहिला त्यहाँ गाडी नै जान्थ्यो, मैले गाडी कुदाएर लिएर गएको। अहिले त्यो पुरा मान्छे पनि हिँड्न सकिँदैन के, बनाएको छैन।
अहिले त बनाइसक्यो।
हिजो अस्ति हामी गएको, अहिले पनि बनाएको छैन।
ए कसले त बनायो भन्थ्यो त
होइन होइन, बनाएको छैन। यताको बाटो चाहिँ बनाएको छ, त्यो भिर बनाएकै छैन। त्यो भिर त
त्यहाँ देउता, पहिले देउता बजार पनि बस्थ्यो, ठुलो बजार,
त्यो भिर बनाउनु त निकै 5-6 लाख रुपियाँभन्दा बेसी लाग्छ त्यो पैसा, त्यो त्यति पहिरो गएको छ।
ठुलो पहिरो। मेरो एउटा बजै खसेको थियो त्यहाँ, त्यहीँबाट जानु भने त राम राम आहा, एउटा ढुङ्गा झऱ्यो भने आज हामी बाउ छोरालाई मार्छ, अब के गरेर तरौँ भनेर बल्ल बल्ल तर्यो।
अनि त्यसपछि अनि त त्यो झरेको देखेपछि त्योभन्दा तपाईँहरूको पारिपट्टि त पर्छ, अलिक मुनि पर्छ ढुसिने।
त्यहाँदेखि सिधै तल मुनि पुच्छारमा पर्छ, पुच्छारमा।
अनि त्यही भएर त्यता पहिरो चाहिँ गयो, पक्कै पनि गयो भन्ने मलाई लाग्यो क्या। त्यसपछिबाट हामी त्यहाँ बल्ल बल्ल।
हाम्रो उनीहरूको त्यो सिरान टोल पो मेरो पुच्छार टोल, जस्तै ऊ त्यो गढी डाँडा भयो होइन, ऊ त्यस्तो उनीहरूको त्यो पहिरो गएको पो, म चाहिँ
ओहो हजुर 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 हजुर। अनि ल ठिक छ दाइ। अनि तपाईँलाई होइन एकदमै स्वदेश विदेशबाट त सम्झिराख्नु भएको छ होइन,
हजुर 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 राम्रै भयो।
तपाईँको दिनचर्या जे जस्तो छ यस्तै चलिरहेको रहेछ। स्वदेशदेखि विदेशसम्म सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर एकदम मलाई त्यो सहयोग गर्ने मान्छेलाई धेरै नमस्कार धन्यवाद म चाहन्छु।
हजुर हजुर
मलाई त्यस्तो दुःख परेको बेलामा सहयोग गर्ने मान्छेलाई म धेरै माया पनि गर्छु, धेरै धन्यवाद पनि भन्छु।
हजुर हजुर हजुर।
म मेरो धेरै दुःख पाएको मान्छे हो। म दुःख पाएर चाहिँ यसरी बस्नु परेको।
ओहो
म धेरै ठाउँमा सऱ्यो, धेरै ठाउँमा हिँड्यो, धेरै ठाउँमा मैले दुःख पायो।
ओहो ओहो ए
ए म सरेको ठाउँमा त 25-30 ठाउँ नै भइसक्यो म यसरी सरेको, दुःख पाएर सरेको।
त्यही त होइन, सङ्घर्ष गर्नु भएको छ, ठिक छ। र टिका के भन्न चाहन्छु, देश विदेशमा हेरिराख्नु भएको छ होइन?
सहयोग गरिदिनु भयो उहाँहरूले, धेरै राम्रो। हामी जस्तो दुःख पाएकोलाई सहयोग गरिदिनु भयो उहाँहरूले, धेरै राम्रो छ भन्न चाहन्छु।
एकदमै होइन, हाम्रो एक बहादुर तामाङ दाईले चाहिँ एकदमै आफ्नो ठुलो जनसँगको परिवारसँग छोराछोरीहरूलाई चाहिँ होइन घाँस बाँस कपासदेखि लगायत इत्यादि लाउनदेखि लिएर चाहिँ उहाँले एकदमै सङ्घर्ष गरिराख्नु भएको छ। जसरी पनि आफ्नो गुजारा टार्नको लागि सडक सडकमा फालिएका चिजबिज वस्तुहरूलाई चाहिँ उहाँले एक ठाउँ पारेर पनि उहाँले चाहिँ जीविकोपार्जन गरिराख्नु भएको छ। र आजको यो अपडेट यति नै दिँदै म श्याम बहादुर भुजेल बिदा हुन चाहे। हस्त नमस्ते, सेवा।